हामी कतै पनि चुक्नु हुँदैन। म सबैलाई त्यो भन्न चाहन्छु, हामी इमान्दार बनौँ, नठगौँ। अहिले यो तपाईँको पेट्रोलियम पदार्थ, ग्यास लगायतका कुराहरूमा चाहिँ नि जुन एक खालको कालाबजारी हुन सक्ने सम्भावना छ, त्यसलाई सबै मिलेर होइन चेक एन्ड ब्यालेन्स गर्नुपर्छ। सबै नागरिक यो देश बनाउनका लागि, बचाउनका लागि, यो देशलाई सुधार्नका लागि सबै नागरिक उत्तिकै जिम्मेवार हो। यहाँ सांसद मात्रै जिम्मेवार हुनुपर्ने, मन्त्री।
हेलो, हाई, नमस्कार दर्शक नमस्ते। तपाईँले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर र साथै आज चाहिँ यहाँहरू समक्ष एकदमै इम्पोर्टेन्ट भिडियो लिएर आएको छु। र पक्कै पनि आज हाम्रो पूर्व मेयर, धरानका पूर्व मेयर हर्कराज साम्पाङ र साथै अहिलेका प्रदेश नम्बर 1 का, सुनसरी प्रदेश नम्बर 1 का माननीयज्यू हुनुहुन्छ। र पक्कै पनि उहाँले भन्नुभएको यो अहिले भर्खरै पेट्रोलियम पदार्थ जस्तै हामी अब नेपालमा गाडी कुदाउनको लागि, जे गर्नको लागि पनि पेट्रोलियम पदार्थहरू अब नभई नहुने एउटा आवश्यक पनि हो र यो विषयमा उहाँले बोल्नुभएको छ। यो बोल्नुभएको यो भनाइलाई हजुरहरू समक्ष जस्ताको तस्तै सम्प्रेषण गर्न गइरहेको छौँ। र पक्कै पनि कुनै पनि मान्छेले गफ गरेर होइन र काम गरेर चाहिँ हामी यसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा पनि उहाँले खुलास्त तरिकाले बोल्नु भएको छ। हामी गफ गरेर होइन, काम गरेर श्रमदाता र तपाईँहरू सर्वसाधारण नागरिकको पनि यो नेपाल बनाउन लागि केही अधिकारहरू हुन्छन् र त्यसमा तपाईँहरूले पनि संलग्न गर्नुपर्छ र हामी पदमा भएर मात्रै हुँदैनन् र तपाईँहरू सर्वसाधारणले पनि यो नेपाल बनाउन, नेपाल बचाउनका लागि केही दायित्वहरू छन् र त्यो दायित्वहरू निभाउनुपर्छ भनेर उहाँ पूर्व मेयर हर्कराज साम्पाङ र प्रदेश सुनसरी प्रदेश नम्बर 1 का माननीयज्यू हुनुहुन्छ। उहाँले यो शब्द बोल्नुभएको यो भनाइलाई जस्ताको तस्तै हजुरहरू समक्ष मैले सम्प्रेषण गर्न गइरहेको छु र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दै तपाईँहरूलाई यो भिडियोमा जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर साथ दिनु म हार्दिक अनुरोध गर्दछु र पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दै अहिलेको विषयमा यहाँहरू समक्ष माननीयज्यूले बोल्नुभएको यो भनाइलाई जस्ताको तस्तै सम्प्रेषण गर्दैछौँ, स्वीकार्नुहोला।
सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। श्रम संस्कृतिमा जोडिनुभएका सम्पूर्ण श्रमदाताहरू, पूर्वदेखि पश्चिमसम्मका, उत्तरदेखि दक्षिणसम्मका सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक आह्वान पनि गर्न चाहन्छु। देश बन्ने भनेको कामले मात्रै हो, गफले बन्दैन। चुनाव पनि सकियो, नेपाली जनताले हामीलाई जे जति मत दिनुभयो त्यसलाई हामीले चाहिँ शिरोधार्य गरेर ससम्मान हामी अगाडि बढ्नुपर्छ। यो चुनाव आउँछ, चुनावमा भाग लिन्छौँ होइन, त्यहाँबाट चाहिँ केही उपलब्धिहरू हासिल हुन्छ, केही स्थानहरू प्राप्त गर्छौँ, यी कुराहरू चल्दै जाने कुराहरू प्रक्रिया निरन्तर चलिरहन्छ। तर देश बन्ने भनेको चाहिँ मतदानले मात्रै बन्दैन होइन, श्रमदानले मात्रै बन्ने हो देश। त्यसो भएको कारणले गर्दाखेरि मतदान एउटा प्रक्रिया हो, तर बन्ने कामले मात्रै देश बन्ने हो। पेपर वर्कले देश बन्दैन। मन्त्रालयमा गर्ने काम, सदनमा गर्ने काम, यसले चाहिँ के हो त भन्दाखेरि एउटा सिस्टम बसाउने कुरा हो। तर पनि सबभन्दा ठुलो कुरा चाहिँ फिल्डकै काम हो। त्यसो भएको कारणले गर्दाखेरि श्रम गर्न, श्रमदान गर्न नछोडौँ। सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, गफले देश बन्दैन। देश बन्ने भनेको कामले मात्रै देश बन्ने हो होइन, श्रमले मात्रै देश बन्ने हो, श्रमदानले मात्रै देश बन्ने हो। श्रम आफ्नो पेटको लागि गर्ने, श्रमदान देशको लागि गर्ने। श्रम मात्रै गरेर पनि देश बन्दैन। त्यसले गर्दाखेरि श्रम र श्रमदान बराबर हामीले गर्नुपर्छ। त्यसका लागि श्रम संस्कृतिले अभियान वर्षौँ पहिलादेखि चलाइराखेकै छ। यसलाई अझ निरन्तर रूपमा, अझ तपाईँको चाहिँ व्यवस्थित र अझ तपाईँको चाहिँ के अरे होइन व्यापक बृहत रूपमा चाहिँ अगाडि बढाउनका लागि म सम्पूर्ण पूर्वदेखि पश्चिमसम्मका सम्पूर्ण श्रमदाताज्यूहरूलाई इमान्दार भएर लाग्नका लागि हार्दिक आह्वान गर्दछु। तपाईँ हाम्रो कुरा जुन एजेन्डाहरू छ त्यसलाई सदनमा राख्ने कुरा र त्यो अन्तर्गतको तपाईँको चाहिँ नि के अरे नीति निर्माण गर्ने कुरामा हाम्रो पहल कदमी अत्यन्तै तपाईँको चाहिँ नि रहने नै छ। म सबैलाई त्यो भन्न चाहन्छु। हाम्रो देश हामीले बचाउनुपर्छ र बनाउनुपर्छ। यो विषयमा हामी कतै पनि चुक्नु हुँदैन। म सबैलाई त्यो भन्न चाहन्छु। हामी इमान्दार बनौँ, नठगौँ। अहिले यो तपाईँको पेट्रोलियम पदार्थ, ग्यास लगायतका कुराहरूमा चाहिँ नि जुन एक खालको कालाबजारी हुन सक्ने सम्भावना छ, त्यसलाई सबै मिलेर, होइन, चेक एन्ड ब्यालेन्स गर्नुपर्छ। सबै नागरिक यो देश बनाउनका लागि, बचाउनका लागि, यो देशलाई सुधार्नका लागि सबै नागरिक उत्तिकै जिम्मेवार हो। यहाँ सांसद मात्रै जिम्मेवार हुनुपर्ने, मन्त्री मात्रै जिम्मेवार हुनुपर्ने, होइन, तपाईँको चाहिँ नि के अरे भन्ने कुरा हुँदैन। यहाँ सबैजना हामी उत्तिकै जिम्मेवार हो। कहाँ कहाँनिर समस्या देखिएको छ त्यहीँ त्यहीँ गएर चाहिँ खबरदारी गर्नुपर्छ। सबैलाई म त्यो भन्न चाहन्छु र यो भन्न चाहेँ। र आज चाहिँ नि 2 चैत्र 2082, होइन, छ। मेरो मतलब 2082 सालको चैत्र 2 गतेको भिडियो बनिरहेछ भने भोलि 3 चैत्र हो। तपाईँहरू धरानमा हुनुहुन्छ अथवा धरान आसपासमा हुनुहुन्छ र श्रम संस्कृतिको सदस्यता चाहिँ मेरो हातबाट लिन चाहनुहुन्छ भने ग्रिन टीमा भोलि आउनुहोला। म त्यहाँ लगभग दिनभरि नै हुनेछु। We'll meet and we'll create history है। यो चिज छ। जय माटो, जय देश, जय श्रम संस्कृति, जय श्रमदान, जय श्रमदाता। यति भन्न चाहन्छु। शुभ रहोस् यहाँहरू सबैको। धन्यवाद। नमस्ते।
ल, धन्यवाद हजुरहरूलाई, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र तपाईँले भिडियो त हेर्नुभयो र भिडियोबाट के सिक्नुभयो र के जान्नुभयो र यो भिडियोले जे भन्न खोजेको छ, जस्तो भन्न खोजेको छ र तपाईँलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट चाहिँ गर्नुहोला। किनभने तपाईँ हामी नेपाली र तपाईँ पनि नेपाली, हामी पनि नेपाली र नेपालीले नेपालीलाई केही तपाईँहरूको सानो कमेन्टले, सल्लाह सुझावले भोलिको दिनमा ठुलो विकास र ठुलो हौसला पनि हुनसक्छ। र तपाईँहरूलाई म पक्कै पनि भिडियो त अन्तिमसम्म हेर्नुभयो, तर भिडियोलाई के भन्न खोजेको र भिडियोलाई कस्तो लाग्छ र यो भिडियोले के सन्देश दिन्छ भन्ने विषयमा चाहिँ तपाईँहरूले पक्कै पनि कमेन्ट चाहिँ गर्नुहोला। किनभने तपाईँहरूको एक कमेन्टले गर्दाखेरि केही हामीले पनि एउटा यसरी सल्लाह सुझावले भोलिको दिनमा म यस्ता यस्ता भिडियोहरू पनि ल्याउने हौसला पनि मिल्नेछन् र तपाईँहरूले कमेन्ट चाहिँ गर्न नभुल्नुहोला। पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र पक्कै पनि भिडियोलाई हेर्नुभयो, तर भिडियोले के भन्न खोजेको छ र भिडियोलाई कस्तो लागिरहेछ तपाईँलाई, यो भिडियो जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर सहायता गरिदिन म हार्दिक अनुरोध गर्दछु। किनभने तपाईँहरूलाई हामी यस्तै यस्तै भिडियोहरू लिएर आउनेछौँ र तपाईँहरूले संसारभरि पुर्याउनका लागि हाम्रो भिडियोलाई एक सेयर पनि गरेर सहायता गरिदिनु म हार्दिक अनुरोध गर्दछु। किनभने तपाईँहरू जस्ता व्यक्तिहरूले नै गर्दाखेरि हामी यस्ता यस्ता भिडियोहरू ल्याउने हामी मौका मिल्नेछौँ। र अहिलेको विषयमा हामी बिदा हुन चाहन्छौँ र आउँदो दिनहरूमा हाम्रो च्यानललाई नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन गरिराख्नुहोला, किनभने आउँदो दिनहरूमा यस्ता यस्ता भिडियोहरू म फेरि फेरि पनि ल्याउनेछौँ भन्दै अहिलेको विषयमा म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। Bye bye.